बगान छ। आज मात्रै कोलकातामा एउटा महत्त्वपूर्ण बैठक बस्दैछ। यहाँ साथीहरू एउटा पार्टी अहिले नयाँ पार्टी है, राम्रो हो, पार्टी निक्लिनुपर्छ, नयाँ नयाँ पार्टी, पार्टीको प्रतिस्पर्धा हुनुपर्छ, अन्त मात्र अझ राम्रो विकास भएर जान्छ। तर त्यो नयाँ पार्टीको साथीहरू चाहिँ के भन्छ भने हामी बीजेपीसित पनि मिल्दैनौँ, तृणमूलसित पनि मिल्दैनौँ, हामी केन्द्रमा पनि सम्बन्ध राख्दैनौँ, राज्यमा पनि सम्बन्ध राख्दैनौँ भन्छ। अन्त सत्तामा आइहाल्यो भने विकास चाहिँ कसको पैसाले गर्ने त? गोजीको पैसाले मात्रै त सबै ठाउँमा पुग्दैन, दुई चारवटा जग्गामा त पुग्छ, बाँकी त पुग्दैन। अनि त्यो पुग्यो भने पनि एउटा कुरा चाहिँ याद गरिराख्नुहोस्, गोजीको पैसाले जसले पार्टी गर्छ त्यो पार्टी हुँदैन, त्यो चाहिँ प्राइभेट कम्पनी हुन्छ, त्यो प्राइभेट कम्पनी हुन्छ। र अहिले मैले देख्दैछु न्यूनतम रोज मिनिमम वेजेसको जुलुस नारा लाएर राँके जुलुस गर्दै गरेको पनि देखेको छु। न्यूनतम रोज मिनिमम वेजेस त्यसरी पाउँदैन। मिनिमम वेजेसको चाहिँ एडभाइजरी कमिटी छ, राज्य सरकारले बनाएको एउटा एडभाइजरी कमिटी छ। त्यो एडभाइजरी कमिटीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि प्रतिनिधि छ। अनि यो चुनाव पछाडि, विधानसभाको चुनाव पछाडि नयाँ सरकार गठन भएपछि निश्चय पनि त्यो एडभाइजरी कमिटीमा फेरि फेरबदल हुनेछ। अनि त्यहाँ इलेक्टेड रिप्रेजेन्टेटिभहरू पनि पस्नेछ। अनि एडभाइजरी कमिटीको मिटिङमा चाहिँ मिनिमम वेजेसको फैसला हुन्छ। तर आज कोलकातामा चिया बगानका श्रमिकहरू विषयले एउटा इम्पोर्टेन्ट मिटिङ छ। त्यो मिटिङ चाहिँ के हो भने तपाईँहरूले सुनिराख्नुहोस्। एउटा ईएसआई अगाडि दार्जिलिङ पहाडमा त्यो लागू भएको थिएन चिया बगानतिर, यताको इम्प्लोइ स्टेट इन्सुरेन्स भन्छ, त्यसको महत्त्वपूर्ण बैठक श्रम मन्त्री मलय घटकले आज डाकेको हुनाले गर्दा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको रिप्रेजेन्टेटिभहरू पनि छ त्यहाँ, आज मिटिङ हुँदैछ। यो इम्प्लोइ स्टेट इन्सुरेन्स भनेको चाहिँ अब तपाईँहरूले आफ्नो वेजबाट 0.75% पैसा तपाईँहरूको वेजेसबाट काटिन्छ प्रत्येक महिना, 100 रुपियाँमा 12 आना। अनि मालिकले चाहिँ 100 रुपियाँमा, तपाईँहरूको 100 रुपियाँमा 3 रुपियाँ 4 आना हालिदिनुपर्छ। अनि त्यो एउटा कोष बनिन्छ, त्यसलाई भन्छ इम्प्लोइ स्टेट इन्सुरेन्स। त्यसले के गर्छ भने तपाईँहरूलाई दुख बिमार हुँदाखेरि सित्थैमा ट्रिटमेन्ट गरिदिने, अनि कसैको डेलिभरी भयो भने 26 हप्ताको लागि 100% वेजेस हालिदिन्छ। डिसेबल हुँदाखेरि कुनै पनि काम गर्दाखेरि ड्युटी आवरमा इन्जुरी भयो भने 70% वेजेस तपाईँहरूलाई त्यसै हालिदिन्छ। यो ईएसआई अगाडि लागू भएको थिएन। आज यस्तो किसिमको महत्त्वपूर्ण एउटा सभा कोलकातामा डाकिराखेको छ, तपाईँले राम्ररी सुनिराख्नुहोस्। तपाईँहरूले 12 आना हाल्दाखेरि मालिकले 3 रुपियाँ 25 पैसा हाल्नुपर्छ। 10,000 रुपियाँ महिनामा स्यालेरी पाउनेलाई 3 रुपियाँ 25 पैसा, त्यस्तै प्रकारले आफ्नोबाट चाहिँ 12 आना मात्रै हालेर एउटा कोष बनिन्छ। त्यो कोषबाट चाहिँ तपाईँहरूलाई दुख बिमार हुँदाखेरि सित्तैमा, मरौ पर्दा पनि तपाईँहरूले सर्टेन पर्सेन्टको अमाउन्ट तपाईँहरूले पाउनुहुनेछ। अनि जसकोमा डेलिभरी केस छ, नानी जन्मिँदाखेरि 26 हप्ताको लागि तपाईँहरूले 100% वेजेस पाउनुहुन्छ। यो कुरोको आज महत्त्वपूर्ण फैसला हुँदैछ। त्यसमा हाम्रो साथीहरूले मिनिमम वेजेसको कुरो पनि राखेको छ। मिनिमम वेजेस फिक्सेसन गभर्मेन्टले गर्छ, राज्य सरकारले। न्यूनतम रोजको फिक्सेसन राज्य सरकारले गर्छ। सायद उनीहरूले यो चुनाव अगाडि मलाई एउटा आफ्नो स्पेकुलेसन के लाग्दैछ भने राज्य सरकारले इन्टेरिम इन्क्रिज गर्नु सक्छ, इन्टेरिम हाइक 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ। तर हामीले हाम्रो ट्रेड युनियनका साथीहरूलाई एकदम इन्स्ट्रक्सन दिएका छौँ। उनीहरूले लिखित रूपमा श्रम मन्त्रीलाई लेखेको छ, यदि चुनाव अगाडि मिनिमम वेजेस फिक्सेसन सम्भव छैन तरै पनि इन्टेरिम हाइक चाहिँ तपाईँहरूले गरिदियो भने राम्रो हुनेछ भन्ने त्यो माथि पनि कुरा हाम्रा ट्रेड युनियनका साथीहरूले गर्दैछ। अब यता बीजेपीको साथीहरूले के भन्दैछ भने हामीले लेबर लज, चिया कमानमा काम गर्ने श्रमिकहरू विषय लिएर झन्डै 26वटा जस्तो कानुनहरू, पुरानो कानुनहरूलाई उडाएर अहिलेको केन्द्र सरकारले त्यसलाई रिपिल गरेर 4वटा कानुन बनाएको छ, लेबर कोड भनिन्छ।
त्यो लेबर कोडको ठुलो आपत्ति जनाउँदैछ अहिले। हिजो मात्रै तपाईँहरूले कम्युनिस्टको एकजना स्थानीय नेताले एउटा स्टेटमेन्ट दिएको छ, त्यसको ठुलो कडा आपत्ति जनाएर त्यसमा के भनेको छ भने यो नयाँ श्रमिक कानुनमा अब काम गर्ने अवधि 8 घन्टादेखि बढाएर 12 घन्टा पनि पुर्याउनु सक्छ त्यो कानुनले। अनि अर्को कुरो हायर एन्ड फायर, मालिकलाई जब इच्छा हुन्छ त्यति बेला तपाईँलाई कामबाट निकालिदिन्छ। अनि अर्को कुरो मालिक र श्रमिकहरूको बिचमा कुनै किसिमको विवाद भयो भने अघि जस्तो श्रमिकहरूले हतपत स्ट्राइक गर्नु सक्दैन। त्यस्तो किसिमको कानुन केन्द्र सरकारले बनाएर ल्याउँदैछ। त्यो माथि अहिले नयाँ एउटा मिनिमम वेजेस भन्छ, जुन चाहिँ हामी न्यूनतम रोज मिनिमम वेजेस एक्ट अन्तर्गत हामीले न्यूनतम रोज माग्दैछौँ, त्यसमा पनि केन्द्र सरकारले फेरबदल गरेर नेसनल फ्लोर लेभल वेजेस भन्दैछ। नेसनल फ्लोर लेभल वेजेसमा चाहिँ राज्य सरकारले के भनेको छ भने 178 रुपियाँभन्दा कम्ती चाहिँ दिनु हुँदैन भनेर कसो कसो गरेर इन्डाइरेक्टली अहिले तपाईँले जति पाउनु हुँदैछ त्यो चाहिँ एकदम ठिक छ भनेको जस्तो। तर हामी त्यसमा सन्तुष्ट छैनौँ। आजभन्दा 6 वर्ष अगाडिको मिनिमम वेजेसको मिटिङमा म पनि थिएँ। त्यति बेला हामीले एउटा फुड इन्डेक्स बनाएर दिएका छौँ राज्य सरकारलाई। राज्य सरकारकोमा त्यो फुड इन्डेक्स अहिले पनि छ, तर उनीहरूले एडभाइजरी कमिटीको मिटिङ राखेको छैन। अब यो विधानसभाको चुनाव पछाडि जब नयाँ सरकार बनिन्छ तब हामी एडभाइजरी कमिटीको मिटिङ राखेर मिनिमम वेजेसमाथि फैसला लिनु लगाउने छौँ। तर मिनिमम वेजेस चाहिँ यसरी सडकमा नारा र जुलुस लाएर मात्रै पाउँदैन, बडा साइन्टिफिकली फिक्सेसन हुन्छ यसको। अनि सरकारले चाहिँ फिक्स मात्रै गर्छ, दिने चाहिँ फेरि मालिकै हो। अब यहाँ बोल्दा पनि अब बोल्नु त ठिकै बोल्छौँ हामी, वकालती गर्ने मान्छे, तर के गर्छ आज भोलि काटेर टक्क उनीहरूलाई सुविधा हुने मात्रै हालिदिन्छ, फल्नाले यस्तो नराम्रो बेअर्थको कुरा गर्यो भनेर भनिदिन्छ। तर भाइहरूलाई मेरो अन्तर्वार्ता आधा घन्टा बेसीको छ, आधा घन्टा समेत उनीहरूले त्यो अन्तर्वार्ता हेर्ने धैर्य नभएकोहरूले चाहिँ एकजनाले काट्यो, त्यो कट एन्ड पेस्ट भन्छ, त्यो हालिदिएपछि सबैले लय लयमा अमर लामाले यसो भन्यो भनेर मलाई लान्छना लगाउँदैछ अहिले। र अब त्यो खाएको बिख लाग्छ, मैले भन्दैछु, नखाएको बिख लाग्ने होइन। मैले त 6 वर्ष त ट्रेड युनियन मात्रै गरेँ, मेरो राजनैतिक जीवनमा मैले 6 वर्ष ट्रेड युनियन गरेँ, किनभने मलाई ट्रेड युनियन गर्ने एउटा आफ्नो इच्छा थियो। यत्रो वर्ष मेन स्ट्रिम पोलिटिक्स गऱ्यौँ, पोलिटिकल पार्टी गर्नु सजिलो छ, मनपरी बोल्दा पनि हुन्छ, तर ट्रेड युनियन विषय लिएर बोल्दाखेरि बहुत जोगेर बोल्नुपर्छ, किनभने धेरैवटा कानुन छ त्यहाँनिर। म त अचम्म लाग्छ, अब कुरामा कुरा निक्ल्यो, बोनसको मिटिङमा भित्र गएर त्यहाँ गएर नेगोसिएसन हुन्छ, त्यसलाई बोनसको नेगोसिएसन मिटिङ भन्छ। आफ्नो ट्रेड युनियनको प्रतिनिधिलाई चाहिँ भित्र नेगोसिएसनमा हालेर पार्टीको प्रेसिडेन्ट चाहिँ बाहिर बसेर नारा पो लगाउँछ। नारा लगाउँदा बोनस फिक्स हुन्छ, नेगोसिएसन हुन्छ भित्र, मालिकहरूले कस्तो कुरा घुमाएर गर्छ, त्यहाँनिर उसको कुरा काट्नुपर्छ। त्यस्तो बोनसको मिटिङमा म 5 पल्ट बसेको, तर अहिले राजनैतिक दल गर्ने नयाँ साथीहरू भाइहरूले बुझ्दैन रहेछ, जुनै कुरो पनि नारा र जुलुस लगाएपछि भइहाल्छ भनेको छ। आफ्नो ट्रेड युनियनको प्रेसिडेन्टलाई चाहिँ भित्र मालिकहरूसित कुरा गर्नु लाएर आफू चाहिँ बाहिरपट्टि नारा लगाइराखेको पनि देखेँ मैले। अब के भन्ने, राजनीति त ट्रायल एन्ड एरर बेसिसमा हुँदैन नि, गर्दै जाउँ गल्ती हुन्छ होला मात्रै भनेर हुँदैन। दार्जिलिङको राजनीतिमा त अब जानेको अनुभवी राजनीतिक नेताहरूले गर्नुपर्छ। त्यसरी यो गर्दा भइहाल्छ कि त्यो गर्दा भइहाल्छ कि भन्दाखेरि देख्नुभयो होला त अहिले।